हेलो, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरेको एउटा एकदमै महत्त्वपूर्ण, एकदमै छोटो, एकदमै मिठो, पढ्नलाई एकदमै रमाइलो लाग्ने तर एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण इन the sense that यो मिड जुलाई 2025सम्मको डाटा हो। अर्थात् यो असार मसान्त 2082सम्मको डेटा हो, 2082सम्मको डाटा हो। अर्थात् यो आर्थिक वर्ष 2081/82मा 82सम्मको डेटा हो। यो भन्नुको मतलब चाहिँ के हो भने तपाईँको यदि कुनै मान्छेले चाहिँ तपाईँलाई आर्थिक वर्ष 2081/82मा मुद्रास्फीति कति थियो अथवा इन्फ्लेसन कति थियो भनेर सोध्यो भनेपछि, अथवा आर्थिक वर्ष 2081/82मा आर्थिक वृद्धि दर कति थियो, आर्थिक वर्ष 2081/82मा चाहिँ शोधनान्तर स्थिति अथवा ब्यालेन्स अफ पेमेन्ट कति थियो, अर्थात् जुनसुकै पनि यो रिपोर्टमा पब्लिस भएका ब्याङ्किङ सेक्टरसँग रिलेटेड डेटा 2081/82सम्म अथवा 2082 असार मसान्तसम्म अथवा मिड जुलाई 2025सम्म कति थियो, के कति थियो, कस्तो अवस्था थियो भन्ने तपाईँलाई प्रश्न गर्यो भनेपछि आन्सर दिने चाहिँ तपाईँको बेसिस यो हो, आन्सर दिने रिपोर्ट चाहिँ यो हो। त्यो हुँदाखेरि यो रिपोर्ट तपाईँको अब आउने आर्थिक वर्ष 2082/83 अर्थात् 83 असार मसान्तसम्मको डेटा जबसम्म पब्लिस हुँदैन त्यति बेलासम्मको लागि चाहिँ यो रिपोर्टको डेटा चाहिँ तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो हुँदाखेरि this is so important है। र आज हामी यही रिपोर्टको बारेमा कुरा गर्नेछौँ। अनि यो हामीले गर्दै पनि आइरहेको छौँ। तपाईँहरूले यदि यो रेगुलरली हेरिराख्नु भएको छ भने त्यति अप्ठ्यारो पनि होइन, सजिलै हो। अब अघिल्लो पालिसम्म यति थियो, अघिल्लो महिनासम्म यति थियो, यो महिना चाहिँ यति भयो भन्दै त्यसलाई फिलअप मात्र गर्ने हो। तर यदि नयाँ हुनुहुन्छ भने तपाईँको अलिकति चाहिँ तपाईँहरूलाई अलिकति टाइम लाग्न सक्छ पढ्न। तर यो फेरि यदि तपाईँ नेपालको अर्थतन्त्र, नेपालको ब्याङ्किङ सेक्टरप्रति अलिकति पनि चासो राख्न चाहनुहुन्छ भने this report is important. यो रिपोर्टको बारेमा त तपाईँले जान्नै पर्ने हुन्छ। सो यो रिपोर्ट 12 पेजको मात्र हो, त्यसमा पनि यो रिपोर्टका हाइलाइटहरू गरेर राखिदिएको छ। जस्तो कि तपाईँको 2024-25 यो भनेका यो अब 24 जहाँ जहाँ तपाईँले 24-25 देख्नुहुन्छ अथवा यो फिस्कल इयर देख्नुहुन्छ त्यो भनेको 2081/82 हो भनेर बुझ्नु होला। त्यो हुँदाखेरि आर्थिक वर्ष 2081/82मा आर्थिक वृद्धि दर चाहिँ तपाईँको कति हुनेछ भनेर चाहिँ एस्टिमेट गरेको छ भने 4.61%। 4.61% यति हुनेछ भन्ने एस्टिमेट कसले गर्छ? तपाईँको हाम्रो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक भनेर भन्थ्यो पहिला, अहिले चाहिँ तपाईँको नेसनल स्ट्याटिस्टिक्स अथोरिटी भन्ने छ, राष्ट्रिय तथ्याङ्क प्राधिकरण भन्ने छ होइन, त्यसले चाहिँ एस्टिमेट गर्छ। त्यो हुँदाखेरि अब यो आर्थिक वर्षको आर्थिक वृद्धि दर कति हो भनेपछि 4.61 भनेर तपाईँहरूले भन्दा भयो, जबकि अघिल्लो आर्थिक वर्ष 3.67% थियो। त्यस्तै अब एभरेज इन्फ्लेसन कति भयो, मुद्रास्फीति कति भयो यो आर्थिक वर्षमा भनेर कसैले तपाईँलाई सोध्यो भनेपछि कति भन्ने, तपाईँले 4.06% छ भनेर भन्ने, जबकि अघिल्लो आर्थिक वर्ष भनेको 80-81मा चाहिँ तपाईँको 5.44% थियो। भनेको मतलब आर्थिक वृद्धि दर जुन छ अघिल्लो पालिको भन्दा कम छ भनेको। यो भन्नुको मतलब डिफ्लेसन भयो भन्ने होइन, जुन प्राइसहरू बढिरहेको थियो त्यो बढ्ने क्रम चाहिँ अलिकति कम भयो भन्ने। ब्यालेन्स अफ पेमेन्ट अर्थात् यसलाई शोधनान्तर स्थिति भनेर भन्छन्, त्यो चाहिँ तपाईँको 594.54 सरप्लसमा छ। भन्नुको मतलब अघिल्लो आर्थिक वर्ष 502.49 थियो, यो पालि 594.54 छ। यसले चाहिँ हाम्रो फोरेन एक्सचेन्ज रिजर्भ बढाउँदै जान्छ अथवा एक्सटर्नल सेक्टर अथवा बाह्य क्षेत्र स्थायित्व अथवा एक्सटर्नल सेक्टर स्टेबिलिटीमा यसले ठुलो योगदान दिन्छ। त्यस्तै इम्पोर्ट एन्ड एक्सपोर्ट इन्क्रिज भएको छ, इम्पोर्ट आयात पनि बढेको छ, निर्यात पनि बढेको छ। आयात 13.3 प्रतिशतले बढेको छ र निर्यात 81.8 प्रतिशतले बढेको छ। रेमिटान्स 19.9 प्रतिशतले बढेको छ यो समयमा। युएस डलर टर्मको कुरा गर्ने हो भने पनि युएस डलर टर्ममा पनि 16.3 प्रतिशतले बढेको छ। अनि त्यस्तै तपाईँको अब यो डेटा अब एउटै महिनाको मात्र कुरा गर्ने हो भने पनि during mid June to mid July 2025 एक महिनामा मात्र रेमिटान्स 189 अर्ब आएको छ। कति ठुलो रेमिटान्स आएको छ हेर्नुहोस् त। अनि ग्रोस फोरेन एक्सचेन्ज रिजर्भ जुन हाम्रो मुद्रा जो विदेशी मुद्राको सञ्चित छ, gross foreign exchange reserve US डलरमा 19.50 बिलियन छ। त्यस्तै ब्रोड मनी सप्लाई 12.5 प्रतिशतले बढेको छ, अघिल्लो पालि चाहिँ 12.9 प्रतिशतले बढेको थियो। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप अथवा डिपोजिट अफ बिएफआइज 12.6 प्रतिशतले बढेर चाहिँ तपाईँको 7264 अर्ब बिलियन पुगेको अवस्था छ। र तपाईँको प्राइभेट सेक्टर क्रेडिट, प्राइभेट सेक्टरतिर, निजी क्षेत्रतर्फ जाने कर्जा चाहिँ 8.4 प्रतिशतले चाहिँ बढेर 5498 अर्ब पुगेको अवस्था छ। अब यसलाई अब अलि हामी डिटेलमा हेर्छौँ, होइन? अब यो धेरै हेर्नै परेन। 4.61 प्रतिशतको आर्थिक वृद्धि दर भएको भन्ने हो। अनि त्यसमा पनि आर्थिक वृद्धि दर 4.61 छ। त्यसमा एग्रिकल्चर सेक्टरको 3.28%, औद्योगिक क्षेत्र इन्डस्ट्री सेक्टरको 4.53% र सेवा क्षेत्रको अथवा तपाईँको सर्भिस सेक्टरको 4.21 प्रतिशतले चाहिँ वृद्धि भएको अवस्था छ। र यो पुरै जिडिपीमा कुन क्षेत्रको कति कन्ट्रिब्युट छ भन्ने कुरा गर्दाखेरि सर्भिस सेक्टरको सबैभन्दा बढी कन्ट्रिब्युट, त्यसपछि तपाईँको एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युट र त्यसपछि चाहिँ तपाईँको इन्डस्ट्री सेक्टर, औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन। तर कुनै पनि देशको आर्थिक विकास हुनको लागि चाहिँ एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युट चाहिन्छ, त्यसपछि इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युट चाहिन्छ र बिस्तारै जब जब जसो जसो तपाईँको आर्थिक वृद्धि हुँदै जान्छ, त्यसपछि चाहिँ सर्भिस सेक्टरको आर्थिक वृद्धि त्यो कन्ट्रिब्युसन छ, त्यसको पोर्सन चाहिँ बढी हुन्छ भन्ने एउटा मान्यता छ। तर हाम्रो ठ्याक्कै यो एग्रिकल्चरको पहिला एकदमै बढी थियो, त्यसपछि तपाईँको यो इन्डस्ट्रियल सेक्टरको नबढेर सिधै सर्भिस सेक्टरको बढेको अवस्था छ। यो चाहिँ अलिकति अब यो जुन इकोनोमीको एउटा प्याटर्न छ, त्योभन्दा अलिकति फरक किसिमको छ भन्ने कुरा हो। अनि त्यस्तै ग्रस डोमेस्टिक सेभिङ भनेको कुल ग्रास्त बचत तपाईँको स्ट्यान्ड एट 6.55% भनेको अघिल्लो पालि हाम्रो ग्रस डोमेस्टिक जो थियो, त्यसको चाहिँ कति प्रतिशत चाहिँ तपाईँको बचत हुन्थ्यो भने 6.55% बचत हुन्थ्यो। अनि gross capital formation and gross national saving, gross capital formation तपाईँको पुँजी निर्माण कति भयो त भन्दा 24.07% भयो जिडिपीको। अनि तपाईँको ग्रस नेसनल सेभिङ, राष्ट्रिय बचत, कुल राष्ट्रिय बचत 36.24%। हेर्नुहोस् त, कुल ग्रास्त बचत 6.55% अनि कुल राष्ट्रिय बचत चाहिँ 36.24%। भन्नुको मतलब 100 रुपियाँ चाहिँ टोटल जिडिपी हो भने टोटल जिडिपीको हामी 6 रुपियाँ मात्र चाहिँ हामी कुल ग्रास्त बचत, तर 36 रुपियाँ चाहिँ तपाईँको राष्ट्रिय बचत किन हुन्छ, यत्रो बढी किन हो भने यो रेमिट्यान्सको कारणले हो कि रेमिट्यान्स चाहिँ यसमा इन्क्लुड हुन्छ कुल राष्ट्रिय बचतमा, त्यो हुँदाखेरि यो बढी देखिने। त्यस्तै अब यो हाम्रो बिजुली एउटा एकदमै भरोसा योग्य हुनसक्छ। अनि त्यसमा पनि हामी त्यो एकदमै रन अफ रिभर भनेर भन्छन् नि, रिजर्भेसनमा भन्दा पनि रन अफ रिभर मा नभएर रिजर्भेसनमा यदि तपाईँ हाम्रो चाहिँ बिजुली उत्पादन गर्न सक्यौँ भनेपछि अझ बढी चाहिँ तपाईँको यो विश्वसनीय एउटा सोर्सेस हुन सक्छ। त्यो हुँदाखेरि यो अघिल्लो आर्थिक वर्षसम्म इन्स्टल्ड क्यापेसिटी 3591 मेगावाट पुगेको छ, जबकि 3390 चाहिँ हाइड्रो पावर इलेक्ट्रिसिटीबाट भएको छ, होइन? विद्युत भनेको पानी, हाम्रा जुन चाहिँ नदीहरू छन्, खोलाहरू छन्, हाम्रा ठुला ठुला चाहिँ जलस्रोतहरू छन्, त्योबाट चाहिँ 3390 megawatt, which is almost 90%, and 3590, 3591 megawatt चाहिँ टोटल इन्स्टल्ड क्यापेसिटी हो, होइन? अनि अब सबै यो एकदमै राम्रो देखिरहेको छ कि इकोनोमी, अर्थतन्त्र नै राम्रो देखिरहेको थियो। हेर्नु त, total number of tourist arrival increase by 1.7%। कोरोनाको कारणले जुन टुरिस्ट आउने जुन एकदमै घटिरहेको अवस्था थियो, त्यो पनि बढेर 11,47,000, मिलियनमा काउन्ट भएको छ, यो इङ्ग्लिसमा भएको हुनाले 11,47,834 जना हामीले टुरिस्ट, हाम्रो देशमा टुरिस्टहरू, हाम्रो देशमा पर्यटकहरू पनि घुम्न आएको अवस्था छ यो समयावधिमा। र इन्फ्लेसनको कुरा अघि हामीले गरिसक्यौँ, 4.06% हो। योभन्दा अघिल्लो पालि पाँच पोइन्ट चाहिँ 44% थियो। र इन्फ्लेसनलाई पनि अलि चाहिँ तपाईँको क्लासिफाई गर्ने हो भने consumer price inflation, overall inflation 4.06%, food and beverage भनेको खाद्य तथा पेय पदार्थको 4.69%, नन फुड एन्ड सर्भिसेसको चाहिँ 3.71% गरेर चाहिँ एभरेजमा चाहिँ 4.06% चाहिँ इन्फ्लेसन भएको अवस्था छ। भन्नुको मतलब खाद्य तथा पेय पदार्थको इन्फ्लेसन चाहिँ अलिकति बढी छ भनेको हामीले खाने साग तरकारी अनि तेल यी सबै कुराहरूको इन्फ्लेसन चाहिँ अलिक बढी छ कम्पेरिटिभली टु जस्तै लुगा कपडा हुन सक्छन् है, यस्ता टाइपका जुन चाहिँ नन फुड एन्ड सर्भिसेसहरू छन्, यस्तामा चाहिँ अलिक कम छन्। अनि त्यस्तै तपाईँको यो अब यसैको डिटेल भयो।
रिजन वाइजको इन्फ्लेसनको कुरा गर्दाखेरि the annual average price inflation is Kathmandu Valley, Terai र हिलको काठमाडौँमा 3.77 अनि तराईमा 4.14 र पहाडमा चाहिँ तपाईँको 3.86 हो पहाडमा, होइन। त्यस्तै हिमालमा चाहिँ तपाईँको 4.89% इन्फ्लेसन। यो रिजन वाइज क्याटेगोराइज पनि गरेको छ, होइन। अनि रुरल सहरी क्षेत्र र गाउँ, तपाईँको गाउँको रुरल र उर्बान सेक्टरको पनि इन्फ्लेसन चाहिँ क्लासिफाई गरेको छ। रुरल एरियाको चाहिँ गाउँतिरको चाहिँ तपाईँको 4.40% छ भने तपाईँको उर्बान एरियाको सहरी क्षेत्रको इन्फ्लेसन चाहिँ 3.994% इन्फ्लेसन छ है। त्यस्तै प्रोभिन्स वाइज पनि छ। अनि एनुअल एभरेज इन्फ्लेसन कोशी प्रदेशको अथवा प्रदेश 1 भनेर चिन्नु भएको छ भने 5.46% सबैभन्दा बढी कोशी प्रदेशमा छ भने यसो हेर्नुहुन्छ भने सबैभन्दा कम चाहिँ 3.31 कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा कम इन्फ्लेसन भएको अवस्था छ, होइन। अनि त्यस्तै तपाईँको होलसेल प्राइस इन्फ्लेसन यताउता यी भए। त्यस्तै अब यो तपाईँले डिटेली पढ्न सक्नुहुन्छ, यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा मजाले सजिलै पाइन्छ। म मेरो यो भिडियोको चाहिँ डिस्क्रिप्सन पनि हालिदिन्छु, तपाईँहरूलाई त्यहाँबाट पनि खोज्न सजिलो हुन्छ। नेपाली, इङ्ग्लिस, अझ एक्सेल सिट तपाईँलाई धेरै चाहियो भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। So I will put this reports on my description as well. So the annual average salary and wage rate index stood at 2.85% in the compared to 5। भन्नुको मतलब यो समयमा चाहिँ यो सेलरीको इन्डेक्स हो यो, होइन, हाम्रो तलब र ज्यालाको इन्डेक्स हो, होइन। अनि कतिले बढ्यो भन्ने कुरा भयो, यो 2.63 प्रतिशतले बढ्यो भन्ने कुरा भयो, होइन। अब नेपाल र इन्डियाको इन्फ्लेसनले चाहिँ हाम्रो इन्फ्लेसनलाई चाहिँ डाइरेक्टली एकदमै चाहिँ प्रत्यक्ष रूपमा इम्प्याक्ट गर्ने हुनाले consumer price inflation in Nepal stood to in mid July 2025, mid जुलाईको कुरा हो, एक महिनाको मात्र कुरा गर्ने हो भने, असार मसान्तको कुरा मात्र गर्ने हो भने 2.20% थियो नेपालमा भने इन्डियामा चाहिँ 1.55% इन्फ्लेसन थियो। यसको यदि इम्प्याक्ट चाहिँ हामी ल्याग इफेक्ट मान्ने हो र अब आउने दिनमा चाहिँ यसको इम्प्याक्ट, अब आउने मन्थको डेटामा चाहिँ यसको इम्प्याक्ट पर्छ भन्ने मान्ने हो भनेपछि चाहिँ इन्फ्लेसन अझ घट्न सक्छ। अब यो मर्कन्टाइज ट्रेड एक्सटर्नल सेक्टर, यसलाई एक्सटर्नल सेक्टरलाई चाहिँ हामीले बाह्य क्षेत्र भनेर पनि भन्न सक्छौँ नेपालीमा। बाह्य क्षेत्र, बाह्य क्षेत्रमा मर्कन्टाइज ट्रेड भनेको तपाईँको व्यापार, वस्तु व्यापारको कुराहरू भयो। वस्तु व्यापारमा चाहिँ तपाईँको हाम्रो एक्सपोर्ट अथवा एक्सपोर्टलाई के भन्छन्, तपाईँको निर्यात भनेर भन्छन्, होइन। निर्यात चाहिँ 81.8 प्रतिशतले बढेर 277.03 अर्ब। हेर्नुहोस् त, अब यहाँनिर मैले लेखेँ है, तपाईँको 277.03 अर्बको हाम्रो निर्यात भयो, हामीले बेच्यौँ यतिको। तर यही समयावधिमा चाहिँ हामीले 13.3 प्रतिशतको आयात इन्क्रिज भएर 1804.12 अर्ब। अब यो पोइन्ट पछाडिको पनि छाड्ने हो भने 14बाट 7 7 अनि 9बाट 7 2, होइन। अनि त्यसपछि तपाईँको 17बाट 2 घट्दा कति भयो, 1527 अर्ब। 1527 अर्ब त व्यापार घाटा भयो। व्यापार घाटा कसरी निकाल्छन्? सिम्पली यसरी निकाल्छन् कि तपाईँले निर्यात 277को गर्नुभयो, आयात 1804को गर्नुभयो र तपाईँको यसको कारणले चाहिँ तपाईँको व्यापार घाटा चाहिँ तपाईँको कहाँ छ रहेछ, व्यापार घाटा कहाँनिर छ, वेयर is व्यापार घाटा, यता कता उही यहाँनिर 1527 अर्बको चाहिँ व्यापार घाटा भयो। त्यसको कारणले यो ट्रेड डिफिसिट चाहिँ तपाईँको बढ्यो। अब हाम्रो आयात र निर्यात दुइटै बढिरहेको छ, होइन, 88%। अब बेस राम्रो भएको भए त 88% भने त लगभग डबल हुनु, डबल भयो, डबल त भयो, डबल कतिबाट कति भयो, 100बाट 200 अर्ब भयो। तर हाम्रो आयात चाहिँ 1804 अर्ब छ। त्यो हुँदाखेरि आयात पनि बढेको छ, निर्यात पनि बढेको छ। यो आयात निर्यात व्यापार बढेकोले यो अलिकति पोजिटिभ सिग्नल हुनसक्छ, अर्थतन्त्र चलायमान हुँदैछ भन्ने चाहिँ तपाईँको एउटा पोजिटिभ साइन हो। यसले चाहिँ बिजनेसम्यानहरूको चाहिँ तपाईँको कन्फिडेन्स बढाउँछ, मान्छेहरूको कन्फिडेन्स बढाउँछ, पोलिसी मेकरको कन्फिडेन्स बढाउँछ। सो यसले चाहिँ हाम्रो देशको अर्थतन्त्र लयमा फर्किन सक्छ भन्ने कुरा हो। अब तपाईँको यो कन्भर्टिबल करेन्सी तिर चाहिँ कति चाहिँ हाम्रो इन्डियाबाट चाहिँ आयात भयो भन्ने कुरा हो। During 2024-25 merchandise import from India against payment in convertible foreign currency amount 181.15 अर्ब भन्ने भयो, होइन? अनि composition of trade, composition of trade भनेको चाहिँ हाम्रो जुन आयात भए वस्तुहरू, होइन, आयात भए ती वस्तुहरूमा चाहिँ तपाईँको कति चाहिँ हाम्रा कन्ज्युम्सन उपभोग्य वस्तु थिए, कति चाहिँ तपाईँका इन्टरमिडिएट, कति चाहिँ तपाईँका पुँजीगत वस्तुहरू थिए त भन्ने कुरा भयो, होइन? अनि आयात र निर्यात दुइटैको, अब यो निर्यातले त त्यति धेरै इम्प्याक्ट पनि नपार्ला। अब यो आयाततिर हेर्नुहुन्छ भने on the import side the share of final consumption, हामीले जुन 1800 अर्ब बराबरको चाहिँ वस्तु आयात गरेका छौँ त्यो मध्ये 39.1% चाहिँ फाइनल कन्ज्युमको, जस्तो कार हुनसक्छ, जस्तो तपाईँको अनि यस्ता खाद्य पदार्थ जसले सिधै खान पाइन्छ, होइन, अथवा लुगा कपडाहरू हुन सक्छन् जसको चाहिँ भ्याल्यु एड हुनेवाला छैन कि सिधै ल्यायो सिधै कन्ज्युम गर्यो, त्यति चाहिँ 19.1%। अनि इन्टरमिडिएट प्रोडक्ट जसलाई चाहिँ भ्याल्यु एड गर्न सकिन्छ त्यो चाहिँ 51.7% र तपाईँको क्यापिटल गुड्स चाहिँ 9.2%। यो हामीले टोटल इम्पोर्ट गरेका मध्ये जस्तो चाहिँ तपाईँको इन्टरमिडिएट प्रोडक्ट बढी हुनु राम्रो हो, तर त्योभन्दा बढी अझ क्यापिटल गुड्स चाहिँ अझ बढी इम्पोर्ट भएको भए भोलि चाहिँ त्यसलाई प्रोडक्सन गर्न हेल्प गर्थ्यो भन्ने चाहिँ एउटा सिग्नल दिन्छ। त्यो हुँदाखेरि यो डेटालाई चाहिँ यसरी बुझ्नु होला। अनि अब Y on Y value export price index based on the customer data decrease, export price चाहिँ 2.3%ले घटेको छ। हामीले जुन वस्तु निर्यात गर्छौँ तिनीहरूको प्राइस चाहिँ यति प्रतिशतले घट्यो भन्ने कुरा हो। त्यस्तै इम्पोर्ट प्राइस, हामीले जुन वस्तु आयात गर्छौँ यो चाहिँ निर्यात गर्ने वस्तुको प्राइस मूल्य 2.3%ले घट्यो भन्ने हो। यो चाहिँ तपाईँको हामीले जुन आयात गर्छौँ, हामीले किनेर ल्याउँछौँ भारतबाट अन्य देशबाट, तिनीहरूको प्राइस चाहिँ 0.5%ले बढ्यो भन्ने हो। हामीले चाहिँ 100 रुपियाँमा किनेर ल्याउँथ्यौँ भने अब त्यो 100 रुपियाँ 50 पैसा पर्ने भयो। हामीले चाहिँ कुनै सामान चाहिँ 100 रुपियाँमा चाहिँ बेचिरहेको थियौँ भने अब त्यो सामान चाहिँ तपाईँको 97 रुपियाँ 7 पैसा मात्र पर्ने भयो भन्ने कुरा हो, होइन? सो यसको कारणले टर्म्स अफ ट्रेड जुन छ, टर्म्स अफ ट्रेड इन्डेक्स चाहिँ 2.8%ले घटेको अवस्था छ है। सो अब सर्भिसेसको कुराहरू, वस्तुको कुराहरू मात्र गरेर हुँदैन, सर्भिसेसको कुराहरूले पनि ठुलो इम्प्याक्ट गर्छ। अझ हाम्रो टोटल जिडिपीमै चाहिँ 60% चाहिँ सर्भिस सेक्टरको चाहिँ कन्ट्रिब्युसन छ भनेपछि त सर्भिस सेक्टरलाई पनि हामीले त्यसरी नै हेर्नुपर्ने हुन्छ, होइन? सो यो समयावधिमा हामीले चाहिँ के कति कहाँबाट कसरी ल्यायौँ भन्दाखेरि ट्राभल इन्कम भनेको हाम्रो देशमा चाहिँ घुम्न आउने हुन सक्छन्, होइन? अनि यी घुम्न आउने मान्छेहरूले चाहिँ 88.66 अर्ब चाहिँ पैसा ल्याएर आए, तर हाम्रो देशबाट घुम्न जाने मान्छेहरूले चाहिँ 237.72 अर्ब लगेर गए। हाम्रो देशमा यो समयावधिमा 1723.27 अर्ब चाहिँ तपाईँको रेमिट्यान्सको रूपमा भित्रियो। हाम्रो देशमा डाइरेक्ट इन्भेस्टमेन्टको रूपमा 12। सो अब यो समयावधिमा चाहिँ हाम्रो नेट सर्भिस पनि 90.94 बिलियनले चाहिँ डिफिसिटमा छ। अनि एक महिनामै 189 अर्ब चाहिँ ल्याएको कुरा हामीले गरिसक्यौँ। अनि युएस डलर टर्ममै कुरा गर्ने हो भने पनि युएस डलरमै टर्ममा पनि 16.3%ले चाहिँ इन्क्रिज भएर 12.64 अर्ब बराबरको हामीले रेमिट्यान्स भित्राएका छौँ। Net secondary income net transfer reach to 1874 अर्ब इन the review period भनेर भनेको छ, होइन? त्यो हुँदाखेरि net secondary income net transfer reach to in the review period compare to चाहिँ तपाईँको अघिल्लो आर्थिक वर्षको कम्पेरिजन गर्ने हो भने यति चाहिँ तपाईँ पैसा चाहिँ नेट सेकेन्ड्री इन्कम भएको छ। जस्तो यो भने रेमिटेन्सहरू जोडेर यति चाहिँ पैसा आएको छ भन्ने कुरा हो, होइन? अनि त्यसपछि the number of Nepali worker, अब जाने नम्बर कति मान्छेहरू गए यो समयावधिमा भन्ने कुरा हो। 5,05,957 मान्छेहरू यो समयावधिमा चाहिँ हाम्रो देश छोडेर गएका छन्। अनि करेन्ट एकाउन्ट, अब यो कारणले चाहिँ तपाईँको करेन्ट एकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट चाहिँ तपाईँको current account and balance of पेमेन्टको अवस्था के छ त? हाम्रो चाहिँ रेमिट्यान्स बढेको कारणले हाम्रो चाहिँ देश छोडेर विदेशमा काम गरिरहेका दाजुभाइहरूले आफ्नो घर परिवारलाई पठाएको पैसा र त्यो बापतको जुन डलर आउँछ, डलर आइसकेपछि उनीहरूको परिवारलाई त हामीले नेपाली दिइरहेको हुन्छौँ नि त। त्यो डलर चाहिँ हाम्रो त्यो त्यहाँ बस्दै गरिरहेको हुन्छ कि। त्यो हुँदाखेरि यसको कारणले चाहिँ फोरेन एक्सचेन्ज रिजर्भ बढ्ने हुन्छ, होइन? अनि अब यहाँ करेन्ट एकाउन्टको कुरा गर्दाखेरि जुन व्यापार घाटा कति अर्बको थियो, 1500 अर्बको थियो, होइन? अनि हाम्रो तर रेमिट्यान्स नै 1700 अर्बको थियो, होइन? त्यसमा अब देशमा घुम्न आउने यो सब यताउता क्यालकुलेट गर्दाखेरि 409 अर्ब चाहिँ करेन्ट एकाउन्ट चालु खाता चाहिँ सरप्लसमा छ भन्ने कुरा भयो, होइन? भन्नुको मतलब हामीले टोटल हामीले दिएको पैसा र टोटल हामीले पाएको पैसाको डिफ्रेन्स, त्यो पनि करेन्ट एकाउन्ट है, यो भने सबै एकाउन्ट होइन, फाइनेन्सियल एकाउन्ट होइन, करेन्ट एकाउन्टमा पैसा दिएको र पैसा पाएको डिफ्रेन्स चाहिँ 409 अर्ब छ। त्यस्तै ब्यालेन्स अफ पेमेन्ट भनेका फेरि यो सबै तपाईँको करेन्ट एकाउन्ट पनि भयो प्लस अरू एकाउन्टहरू चाहिँ हेर्दाखेरि दिएको पैसा र लिएको पैसाको हिसाब गर्दाखेरि चाहिँ हामीले बाहिरबाट चाहिँ कमाएको पैसा, त्यो भनेको रेमिटान्स हुनसक्छ, त्यो गरेको चाहिँ हामीले एक्सपोर्ट गरेर हुनसक्छ, त्यो गरेर चाहिँ तपाईँको यस्ता विभिन्न चाहिँ सोर्सेसहरूबाट इन्कम भएको पैसा चाहिँ बढिरहेछ र 594 अर्ब बराबरको चाहिँ हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ सरप्लसमा भएको अवस्था छ। अब फोरेन एक्सचेन्ज रिजर्भको कुरा भयो। फोरेन एक्सचेन्ज रिजर्भ यो सबै balance of payment surplus, current account पनि सरप्लसमा भएको कारणले चाहिँ हाम्रो फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ बढेर 31.2%ले बढेर चाहिँ 2677 अर्ब छ। यो भन्नुको मतलब चाहिँ हाम्रो टन्न एक्सटर्नल सेक्टर चाहिँ स्टेबल छ केही समयको लागि। यो स्टेबल चाहिँ छ भनेर केले पनि देखाउँछ भने हामीले 7-8 महिनाको लागि चाहिँ हामी चाहिँ सफिसियन्ट हुने गरेर वस्तु तथा सेवा आयात गर्नको लागि सफिसियन्ट हुने गरेर चाहिँ हामी हाम्रो फोरेन एक्सचेन्ज रिजर्भ कायम राख्नेछौँ भन्ने मौद्रिक नीतिको लक्ष्य हुन्छ। र अहिलेको अवस्थामा चाहिँ 18.2 महिनाको लागि चाहिँ वस्तु आयात र 15.4 महिनाको लागि चाहिँ वस्तु तथा सेवा आयात गर्नको लागि चाहिँ हामीसँग पर्याप्त मात्रामा चाहिँ फोरेन एक्सचेन्ज रिजर्भ छ। यसले चाहिँ हाम्रो बाह्य क्षेत्र चाहिँ राम्रो अवस्थामा छ भन्ने देखाउँछ। अनि अब इन्टरनेसनल इन्भेस्टमेन्ट पोजिसनको कुरा गर्दाखेरि foreign asset and liabilities of the country, foreign asset and liabilities, foreign asset चाहिँ देशको 2929.69 अर्ब छ भने फोरेन लाइबिलिटिज चाहिँ हाम्रो 3146 अर्ब छ। According to net IIP remained at, net IIP भन्नुको मतलब त्यसो भए यति चाहिँ सम्पत्ति, यति चाहिँ तपाईँको दायित्व भयो, नेट कति छ त भन्दा यो दुईवटा बिचको डिफ्रेन्स चाहिँ 782 चाहिँ हाम्रो एसेट छ के भन्न खोजेको होइन। त्यो हुँदाखेरि यो अघिल्लो पालि 305 अर्ब चाहिँ सरप्लसमा थियो भने यो पालि चाहिँ 783 अर्ब चाहिँ हाम्रो सम्पत्ति बढी छ, फोरेन करेन्सीमा सम्पत्ति बढी छ, दायित्व कम छ भन्न खोजेको। Price of oil and गोल्डको कुरा गर्ने हो भने चाहिँ यो समयावधिमा चाहिँ यो पेट्रोलियम पदार्थको प्राइस 19.38%ले घटेर प्रति ब्यारेल 69.67% पुगेको छ। यसैको कारणले हो महँगाई पनि घटेको कारण। सुनको कुरा गर्नुहुन्छ भने सुनको यो गएको आर्थिक वर्षमा चाहिँ 37.28%ले बढेको रहेछ। हेर्नुहोस् त तपाईँको, त्यही भएर अघिल्लो आर्थिक वर्षसम्म पनि 1,20,000, 1,10,000 तोला पाइने अहिले चाहिँ 2 लाखसम्म पुगिसक्यो। त्यो हुँदाखेरि 37.28%ले बढेर गोल्डको प्राइस, सुनको मूल्य 3323.80 पर आउन्स पुगेको छ यो समयावधिमा। एक्सचेन्ज रेट युएस डलरसँग नेपालको एक्सचेन्ज रेट डेप्रिसिएट भएको छ, डेप्रिसिएट 2.66%ले पुगेको छ। र तपाईँको अघिल्लो पालि पनि घटि नै रहेको थियो होइन, डेप्रिसिएट भइरहेको छ भन्ने कुरा हो। फिस्कल सिचुएसनको अवस्था के छ त? फिस्कल सिचुएसन भनेको तपाईँको वित्त अवस्था, गभर्मेन्टको वित्तीय अवस्था, गभर्मेन्टको राजस्व, गभर्मेन्टको खर्च के कस्तो अवस्था छ त भन्ने कुरा हो। Fiscal position of government of Nepal based on banking transaction remained at a deficit of 404.42 अर्ब इन 2024-25 रे के। तपाईँको यदि हेर्नुहुन्छ भने उसले गरेको खर्च र उसले गरेको आम्दानीको मात्र फरक हेर्ने गर्ने भने उसले गरेको खर्च बढी छ, भन्नुको मतलब 404 अर्ब बढी खर्च गरेको छ। र त्यो कहाँबाट पूर्ति हुन्छ तपाईँ हामीहरूलाई थाहा छ, ऋण गाड्छ, बाह्य क्षेत्र, बाह्य सेक्टरबाट ऋण गाड्छ, आन्तरिक ऋण हुन्छ होइन, इन्टरनल एन्ड एक्सटर्नल डेट भनेर पढ्नु भएको छ नि, यी कुराहरू भयो होइन।
अनि the fiscal position of all three government combined together remained at a surplus. र आर्थिक वर्षको अन्तिमको हिसाब गर्ने हो भने कम्बाइन्ड टुगेदर भनेको लोकल लेभलमा भएका लोकल जति 2 753वटा जुन स्थानीय तहहरू छन्, तिनीहरूको खातामा भएको पैसा, सातवटा प्रदेशमा भएको पैसा र सङ्घीय सरकारमा भएको पैसालाई जोड्दाखेरि तपाईँ हाम्रो खातामा, मेरो खातामा 1000 रुपियाँ छ, मेरो खातामा 20,000 छ भने जस्तै लोकल, प्रोभिन्स र फेडरल तिनटै गभर्मेन्टको खातामा भएको पैसालाई जोड्दाखेरि 130.73 अर्ब चाहिँ पैसा भएको अवस्था थियो ती खाताहरूमा। त्यस्तै अब एक्सपेन्डिचर र रेभेन्यूको कुरा गर्ने हो भने तपाईँको मिनिस्ट्री अफ फाइनान्स, महालेखा नियन्त्रक कार्यालयको डेटा हेर्ने हो भने एक्सपेन्डिचर त्यो आर्थिक वर्षमा चाहिँ 1523 अर्ब भएको थियो। अनि त्यसमा पनि 980 अर्ब चाहिँ तपाईँको चालु खर्च, त्यस्तै तपाईँको 222 अर्ब तपाईँको क्यापिटल एक्सपेन्डिचर, 320 अर्ब चाहिँ हामीले लिएको ऋण तिर्नलाई गरेको खर्च भयो। अनि अब राजस्व कति के कति उठ्यो त भन्दा तपाईँको गएको आर्थिक वर्ष 1178 अर्ब बराबरको राजस्व उठेको छ। अनि त्यसमध्ये पनि 1049.88 अर्ब चाहिँ कर राजस्व छ भने गैर कर राजस्व चाहिँ 128.94 अर्ब छ। नन ट्याक्स रेभेन्यू र ट्याक्स रेभेन्यूको कुरा हो। डेट मोबिलाइजेसन, त्यसो भए त्यो बाँकीको जुन हामीले भनेका थियौँ 400 कति अर्ब छ माइनस यो कति थियो यहाँनिर, जो 404 अर्ब चाहिँ जुन डिफिसिटको अवस्था थियो, त्यो कहाँबाट पूर्ति गरियो भन्दा 2024-25मा external debt, the Government of Nepal domestic debt चाहिँ 329 अर्बको मोबिलाइजेसन भएको छ भने तपाईँको यसमध्ये मोबिलाइजेसन भएको भने त्यसो भए त त्यो 404भन्दा बढी हुन्छ नि त भन्ने कुरा हो। त्यो फेरि ऋण झिकेर फेरि ऋण तिरिरहेको हुन्छ कि। त्यो हुँदाखेरि the Government of Nepal mobilize domestic debt of 329 अर्ब चाहिँ तपाईँको ऋण झिकियो and made principal payment of 243 अर्ब। अनि 243 अर्बको चाहिँ अगाडि अगाडिको जुन ऋण हुन्छ, त्यो चाहिँ तिरियो भन्ने हो। त्यो हुँदाखेरि नेटमा चाहिँ 86.08 अर्ब चाहिँ यो आर्थिक वर्षमा चाहिँ झिकियो भन्ने कुरा हो, होइन? तपाईँले 1000 रुपियाँ ऋण लिनुभयो, 800 रुपियाँ अगाडिको ऋण तिर्नुभयो भने 200 रुपियाँ नेटमा ऋण लिइयो भन्ने कुरा हो यो। अनि त्यो हुँदाखेरि यो कति जिडिपीको कति पर्सेन्ट थियो भन्दा 1.4% थियो। अनि अब Government of Nepal mobilize external debt, external loan of 125 अर्बको चाहिँ एक्सटर्नल डेट, बाह्य बाहिर क्षेत्रबाट भनेको विदेशबाट, त्यो भनेका मल्टिल्याटरल वर्ल्ड ब्याङ्क हुनसक्छ, कृषि विकास ब्याङ्क हुनसक्छ, यी सबैबाट चाहिँ लिएको ऋण चाहिँ तपाईँको यति भयो, होइन? अनि यो आर्थिक वर्षमा त्यसो भए के कति ऋण छ त भन्दा तपाईँको बाह्य ऋण 1401 अर्ब छ, भित्री ऋण भनेको आन्तरिक ऋण चाहिँ 1268 अर्ब छ र टोटलमा चाहिँ 2669 अर्ब छ, जुन चाहिँ तपाईँको जिडिपीको कति प्रतिशत हो भन्दा 73 के अरे 43.71% चाहिँ जिडिपीको यो पर्सेन्टेज भयो है। तपाईँको ऋण कति छ त भन्दा जिडिपीको 43.71% छ भन्ने कुरा हो। अब क्यास ब्यालेन्स अफ गभर्मेन्टको कुरा अघि हामीले गरिसक्यौँ, 130 अर्ब थियो सबै जोडेर। त्यस्तै प्रोभिन्स गभर्मेन्टको अवस्था छ अलिअलि। अब यो in the review period total expenditure of province government 198 अर्ब चाहिँ टोटल खर्च भएको थियो। उनीहरूले चाहिँ 203 अर्ब चाहिँ राजस्व उठाएका थिए। अनि अब यो कुराहरू चाहिँ अब अलिअलि जानकारी राखिराख्दा हुन्छ, होइन? अब मोनेटरी सिचुएसनको अवस्था के छ त, मौद्रिक अवस्था कस्तो छ त अब, होइन, देशको भन्दा ब्रोड मनी चाहिँ 12.5 प्रतिशतले बढेको छ, जबकि तपाईँको अघिल्लो वर्ष 12.9 प्रतिशतले बढेको थियो। विस्तृत मुद्रा प्रदाय हो ब्रोड मनी भनेको, ब्रोड मनी सप्लाई अथवा विस्तृत मुद्रा प्रदाय। अनि यो समयावधिमा नेट फोरिन एसेट भनेको जुन चाहिँ नेट फोरिन भनेको विदेशी मुद्रामा भएको सम्पत्ति हुन्छ धेरै जस्तो यसमा चाहिँ। त्यो हुँदा NFA after adjusting foreign exchange valuation gain loss increase rupees 594 चाहिँ बढेको छ यो समयावधिमा नेट फोरिन एसेट। अनि रिजर्भ मनी चाहिँ 16.1 प्रतिशतले बढेको छ यो समयावधिमा। र डोमेस्टिक क्रेडिटको कुरा गर्ने हो भने जुन मोनेटरी सेक्टरको डोमेस्टिक क्रेडिट चाहिँ 6.2 प्रतिशतले मात्र बढेको अवस्था छ है। तपाईँको in the review period compare to 6.1%, अघिल्लो पालि चाहिँ 6.1 र यो पालि चाहिँ 6.2 प्रतिशतले मात्र डोमेस्टिक एसेट अथवा डोमेस्टिक क्रेडिट अथवा तपाईँको प्राइभेट सेक्टरमा अथवा त्यो पुरै अर्थतन्त्रमा चाहिँ कति चाहिँ ऋण गयो त भन्दाखेरि तपाईँको अघिल्लो पालि जति गएको थियो, त्यसमा 6.2 प्रतिशतको मात्र इन्क्रिमेन्ट भयो भन्ने कुरा हो। Monetary sector net claim on government decrease 3.4%। जुन सरकारलाई दिएको ऋण हो, यो नेट क्लेम अन गभर्मेन्ट भनेको गभर्मेन्टलाई कति क्लेम गर्ने त भन्दा जति ऋण दिएको थियो त्यति हो। त्यो हुँदाखेरि 3.4 प्रतिशतले घटेको छ भन्ने कुरा हो। त्यस्तै monetary sector claim on private sector increase 8.1%। तपाईँको प्राइभेट सेक्टर को जुन क्लेम छ, त्यो चाहिँ 8.1 प्रतिशतले घटेको अवस्था छ। अनि deposit at bank and financial institution चाहिँ 12.6 प्रतिशतले चाहिँ बढेर 800 भनेको, 12.6 प्रतिशत भनेको 811 अर्ब ले चाहिँ बढ्यो भन्ने कुरा हो। अघिल्लो पालिको तुलनामा। अघिल्लो पालि चाहिँ 742ले मात्र बढेको थियो, यो पालि 811 अर्बले बढेको छ भन्ने कुरा हो। अनि अब यो टोटल जुन सेभिङ छ, त्यसमा कति कसको कति कम्पोजिसन छ भन्ने हो। 100 रुपियाँ चाहिँ तपाईँको टोटल डिपोजिट हो भने 100 रुपियाँमा चाहिँ 7 रुपियाँ चाहिँ डिमान्ड डिपोजिट भनेको करेन्ट एकाउन्टमा छ, 36 रुपियाँ चाहिँ सेभिङ एकाउन्टमा छ भने 48.3 रुपियाँ चाहिँ फिक्स डिपोजिटमा छ भन्ने कुरा हो। अनि क्रेडिट चाहिँ के कस्तो भयो त यो अवस्थामा भन्दा प्राइभेट सेक्टर क्रेडिट चाहिँ तपाईँको बिएफआईबाट प्राइभेट सेक्टरलाई जाने क्रेडिट चाहिँ 8.4 प्रतिशतले बढेर तपाईँको 423.73, त्यो भनेको 408.4 प्रतिशतले बढ्यो। कति पैसाले बढ्यो भने 423.73 अर्बले बढ्यो भन्ने कुरा हो। The share of private sector credit from BFIs to non financial corporation and household। त्यो प्राइभेट सेक्टरको क्रेडिटमा चाहिँ नन फाइनेन्सियल र हाउस होल्डको कति कति छ भन्दा नन फाइनेन्सियल भनेका बिजनेसहरू 62.8%, त्यस्तै हाउस होल्ड व्यक्ति हुनसक्छ, घर बनाउनको लागि लिएको कर्जा हुनसक्छ, त्यो चाहिँ 37.2% छ। टोटल 100 रुपियाँमा 62 रुपियाँ चाहिँ व्यापारीहरूले लिएका छन्, 37.2 रुपियाँ चाहिँ तपाईँको व्यक्तिगत रूपमा लिएको छ अथवा ती घर बनाउनको लागि लिएका हुन सक्छन्, गाडी किन्नको लागि भनेको कोही मान्छेको व्यक्तिगत गाडी किन्नको लागि लिएका हुन सक्छन्। यस्तो कुराहरू भयो। अनि यो चाहिँ कुन सेक्टर, कुन कुन ब्याङ्कबाट कति, कुन क्लासको ब्याङ्कबाट कति पैसा गयो भन्ने कुरा हो। यसरी चाहिँ तपाईँले डिटेलमा जान सक्नुहुन्छ। लिक्विडिटी म्यानेज गर्नु परेको थियो, नेपाल राष्ट्र ब्याङ्कले धेरै गर्नु परेको थियो, मार्केटबाट टन्नै पैसा उठाउनु परेको थियो। त्यो हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले यो समयावधिमा चाहिँ 24,651 अर्ब बराबरको चाहिँ मार्केटबाट पैसा प्रशोधन गरेको छ, मोपअप गरेको छ। त्यो मध्ये 21,508.40 चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटीबाट चाहिँ तपाईँको मोपअप गरेको छ भने, एसडिएफबाट मोपअप गरेको छ भने 3142.95 अर्ब चाहिँ डिपोजिट कलेक्सनबाट मोपअप गरेको छ। अनि यो समयावधिमा कहिलेकाहीँ चाहिँ इन्जेक्ट पनि भएको छ। 2.7 अर्ब चाहिँ लिक्विडिटी इन्जेक्ट भएको छ, त्यो चाहिँ ओभरनाइट लिक्विडिटी फेसिलिटी मार्फत। अनि त्यस्तै तपाईँको कन्सिक्वेन्टली यसको कारणले चाहिँ 24,648 billion net amount of liquidity was absorb। भन्नुको मतलब यति चाहिँ तपाईँको इन्जेक्ट भयो, यति चाहिँ मोपअप भयो भने नेटमा चाहिँ 24,648 अर्ब बराबरको पैसा चाहिँ मार्केटबाट तानिएको छ भन्ने कुरा हो, होइन? अनि अब यो रेमिट्यान्स आउँछ नि त, रेमिट्यान्स आएपछि त रिजर्भ बढ्छ भनेर भनेका छौँ भने फोरेन एक्सचेन्ज रिजर्भ बढ्छ। कसरी बढ्छ त भन्दा तपाईँको बाहिर बसिरहेको मान्छेले त हामीलाई उनीहरूको करेन्सीमा डलरमा पठाउँछ अथवा अब दिराममा पठाउँछ अथवा तपाईँको पाउन्डमा पठाउँछ, होइन? अनि त्यो अब तपाईँको त्यो पैसा चाहिँ यहाँ ब्याङ्कहरूमा रहन्छ र त्यो बापतको पैसा चाहिँ उनीहरूको परिवारले पाउने हो नि त। So in the review period NRB injected 787 अर्ब चाहिँ तपाईँको लिक्विडिटी इन्जेक्ट गरिएको छ। युएस डलर 5.83 अर्ब बराबरको चाहिँ डलर किनेर 787 अर्ब बराबरको लिक्विडिटी इन्जेक्ट भएको छ। यो अघिल्लो वर्षको कुरा भयो। अनि नेपाल राष्ट्र ब्याङ्कले इन्डियन करेन्सीसँग प्याक गर्ने भनिसकेपछि इन्डियन करेन्सी किनिराख्नुपर्छ। त्यो हुँदाखेरि 567 अर्ब बराबरको नेपाली रुपियाँ बराबरको इन्डियन करेन्सी किनेको छ।
अनि इन्डियन करेन्सी नेपाली रुपियाँ बेचेर त किनिँदैन, त्यो हुँदाखेरि युएस डलर बेच्नु परेको छ। त्यसको लागि 4.16 अर्ब बराबरको युएस डलर बेचेर चाहिँ 567.61 अर्ब बराबरको भारतीय रुपियाँ चाहिँ किनेका छौँ। अनि कन्सेसन लोन, अब सहुलियतपूर्ण ऋण कति गएको छ यो अब समयावधिमा भन्ने हो। सब्सिडाइज लोन 94,920 जनाले 78.66 अर्ब चाहिँ सहुलियतपूर्ण ऋण लगेको छ यो समयावधिमा। इन्टरब्याङ्क ट्रान्जेक्सन चाहिँ यो समयावधिमा कति भयो भन्दा 1723.59 अर्ब बराबरको इन्टरब्याङ्क ट्रान्जेक्सन भयो। त्यो मध्ये चाहिँ सबैभन्दा बढी 1571 अर्ब चाहिँ कमर्सियल ब्याङ्कले गरेको हो भन्ने कुरा छ। ब्याजदरको कुरा गर्नुहुन्छ भने तपाईँको 91 दिने ट्रेजरी बिलको ब्याजदर घटेर 2.95% भएको छ। इन्टरब्याङ्क ट्रान्जेक्सन रेट हुन्छ, जुन एक ब्याङ्कले अर्को ब्याङ्कलाई ऋण दिँदा लिँदा लगाउने ब्याजदर भनेको 2.96%। बेस रेट 6.202% पुगेको छ कमर्सियल ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको 8.03, 8.97। अनि डिपोजिट रेटको कुरा गर्नुहुन्छ भने 4.19, 4.88, 6.01। र ब्याजदरको कुरा, ऋणको ब्याजदरको कुरा गर्ने हो भने पनि 7.85, 8.95, 10.22, सिङ्गल डिजिटमा पुगिसकेको छ। ब्याजदर पनि कम छ, सबै कुराहरू ठिक छन्। अब यसले चाहिँ इकोनोमी चाहिँ तपाईँको मजाले एकचोटि चाहिँ फेरि माथि जान सक्छ भन्ने देखाउँछ। अनि फाइनेन्सियल एक्सेसको कुरा गर्ने हो भनेपछि 2025को मिड जुलाईसम्म कमर्सियल ब्याङ्क 20वटा, डेभलपमेन्ट ब्याङ्क 17वटा, फाइनेन्स कम्पनी 17वटा, माइक्रो फाइनेन्स 52वटा, इन्फ्रास्ट्रक्चर ब्याङ्क एकवटा गरेर 107वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू र यिनीहरूका ब्रान्चेसहरू यसरी छन् र टोटल गरेर 11,526वटा तपाईँका ब्रान्चेसहरू छन् सबैका है गरेर। अनि Deposit and Credit Guarantee Fund भन्ने छ, जसले चाहिँ हाम्रो निक्षेप, तपाईँले ब्याङ्कमा गरेको बचत र तपाईँले के अरे व्यक्तिहरूले लगेको ऋणको चाहिँ सुरक्षण गर्न गर्दछ, इन्स्योर्ड गर्ने गर्दछ। भनेको इन्सुरेन्स भनेर सुन्नुभएको छ नि, त्यो इन्सुरेन्स गर्ने गर्दछ। त्यो चाहिँ त्यो गरे बापत, त्यो ग्यारेन्टी गरे बापत तपाईँको त्यो कतिको ग्यारेन्टी गर्यो भने 1579 अर्ब बराबरको चाहिँ, त्यो पनि 1579 अर्ब बराबरको कतिवटा एकाउन्टको भन्दा 57.1714 एकाउन्टहरूको नम्बर, मेरो एकाउन्ट, तपाईँको एकाउन्ट, उसको एकाउन्ट, रामको, श्यामको, सबैको एकाउन्ट गरेर भनेका तपाईँको 57 मिलियन एकाउन्ट र त्यसमा भएको 1579 अर्ब पैसा, त्यो भनेको करेन्ट एकाउन्टमा हुनसक्छ, कल एकाउन्टमा हुनसक्छ, सेभिङ एकाउन्टमा हुनसक्छ, फिक्स एकाउन्टमा हुन्छ, यति बराबरको चाहिँ तपाईँको इन्स्योर्ड भयो भन्ने हो। मेन्टेनेट कतिवटा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा? 55वटा, 107 मध्ये 55वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यति मान्छेले राखेको यति पैसालाई चाहिँ इन्स्योर गरेको छ भन्ने कुरा हो। अब यो चाहिँ साना तथा मझौला उद्योगहरू, कटेज इन्डस्ट्रिजहरू, माइक्रो इन्डस्ट्रिजहरू, डिप्राइभ सेक्टरमा गएको लोनहरूलाई पनि सुरक्षण गर्ने गर्दछ। त्यो हुँदाखेरि यो समयावधिमा चाहिँ 327 अर्ब बराबरको लोन पनि सुरक्षण गरेको छ, इन्स्योर्ड गरेको छ डिसिजिएफले। अनि नेप्से इन्डेक्स चाहिँ यो समयावधिमा चाहिँ तपाईँको अघिल्लो आर्थिक वर्षमा 2240मा थियो भने बढेर 2794 अर्ब पुगेको छ। स्टक मार्केट क्यापिटलाइजेसन, सेयरको पुँजीकरण, सेयर बजार पुँजीकरण चाहिँ 4656 अर्ब पुगेको छ। अघिल्लो पालि 3553 अर्ब थियो। अनि अब नम्बर अफ लिस्टेड कम्पनीको कुरा गर्ने हो भने 272वटा चाहिँ कम्पनीहरू लिस्टेड छन्। पहिला चाहिँ तपाईँको एकदमै बढी बिएफआईको चाहिँ तपाईँको त्यसमा चाहिँ वर्चस्व हुन्थ्यो भने अहिले चाहिँ बिस्तारै हाइड्रो पावर कम्पनी पनि त्यस्तै छन् कि 132वटा ब्याङ्क तथा वित्तीय संस्था र इन्सुरेन्स कम्पनी छन् भने 51वटा हाइड्रो पावर कम्पनी, 23वटा म्यानुफ्याक्चरिङ र प्रोसेस, सातवटा होटेल, सातवटा इन्भेस्टमेन्ट कम्पनी, चारवटा ट्रेडिङ कम्पनी र आठवटा अदर गरेर चाहिँ यसरी 272वटा टोटल कम्पनीहरू छन् भन्ने कुरा हो। अनि मार्केट क्यापिटलाइजेसनको चाहिँ अवस्था के छ त भन्दा 54.14% चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको छ। अब नम्बर बढी भए पनि हाइड्रो पावरको चाहिँ फेरि मार्केट क्यापिटलाइजेसनको आधारमा एकदमै कम छ, 15.3% मात्र छ। अनि यसरी चाहिँ तपाईँको यो सेयर मार्केटको पनि डेटा भयो है। अनि यसरी चाहिँ तपाईँले सबै हेर्न सक्नुहुन्छ। वान्स अगेन यो रिपोर्ट एकदमै महत्त्वपूर्ण छ। तपाईँले यो चाहिँ एकदमै चाहिँ पढ्नै पर्ने हुन्छ यदि तपाईँहरू ब्याङ्किङ सेक्टरको बारेमा अलिअलि पनि नलेज राख्न चाहनुहुन्छ भने। त्यो हुँदाखेरि यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पाइन्छ। मेरो यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले।